आधुनिक नेपाल युट्युब च्यानल।
अब यसलाई चाहिँ राति पनि बत्ती बालेर खुवाउनुपर्छ। त्यसलाई चाहिँ दिउँसो पनि उज्यालो हुनु पऱ्यो, रात दिनै खुवाउने।
ए
यसले अन्डा पनि दिइरहेको छ। फेरि थुप्रो जान्छ नि, मान्छे भन्छ होइन बट्टै यति सानो छ के खान्छ होला भन्छन्, उनीहरूले जति कुखुराले खाँदैन क्या।
कुन नम्बरको दाना हुन्छ यिनीहरूलाई खुवाउने?
यिनीहरूलाई L3 सुरुमा चाहिँ B1 B0, सानो हुँदा B0, त्यसपछि B1, त्यसपछि L3।
L3। ए हो,
L3 खुवायो भने अनि अन्डा पार्न स्टार्ट गर्छ।
नमस्कार हजुर।
नमस्कार हजुर,
शुभ नाम भनिदिनु न।
मेरो तपेन्द्र शाही।
तपेन्द्र शाही।
हजुर, मेरो पश्चिम मध्यपश्चिम दैलेख।
घर चाहिँ कहाँ पऱ्यो? दैलेख।
हजुर
दैलेखबाट आएर यहाँ बट्टै पालिरहनु भएको छ है।
हजुर, बट्टै कुखुरा बट्टै 300-400 जति होला सर।
कतिवटा छ बट्टै यहाँ? 300-400 छ। ए
अब हाम्रो दिनको 8-10वटा 15वटा अब आफ्नै यहाँ अङ्कलहरूको रिसोर्टमा जान्छ, अनि भालेहरू जान्छ, कालिजहरू।
ए
मार्केट त्यस्तो खोज्न जानु पर्दैन अहिलेसम्म।
पर्दैन है।
हजुर,
हामीले विशेष के कुरामा ध्यान दिनुपर्ने छ बट्टै पाल्नलाई चाहिँ?
बट्टे पाल्नलाई विशेष भन्नाले खोर पनि एउटा मेन्टेन हुनुपर्छ। त्यसको लागि खानपिन, पानी, दाना पानी हरेक कुरा। अब उसलाई त दाना पानी नै दिनुपर्छ प्रायः, ऊ त रात 24 घन्टा खाने हो।
धेरै कराउँछ नि यो त, समाजमा एकदम डिस्टर्ब गर्दो रहेछ नि होइन?
कराउँछ कराउँछ। अब यसलाई चाहिँ राति पनि बत्ती बालेर खुवाउनुपर्छ। यसलाई चाहिँ दिउँसो पनि उज्यालो हुनु पऱ्यो, रात दिनै खुवाउने।
ए
यसले अन्डा पनि दिइरहेको छ। फेरि अन्डा पनि हाम्रो अब जाडोमा टन्नै जान्छ, यो पनि जान्छ, मान्छेको लागि स्वास्थ्यलाई पनि राम्रो।
हो,
हजुर, अनि यति गऱ्यो भनेपछि बट्टै कुखुराहरू अलि राम्रो रेखदेख, अलिकति मेन चाहिने भनेको रेखदेख र त्यसको स्याहार सुसार हो नि।
जस्तो मैले अरू खोरहरू त बट्टैको अलिक खण्ड खण्ड देख्छु होइन, यहाँ चाहिँ तपाईँले एउटै कोठा जस्तो बनाएर एउटैमा पाल्नु भएको छ नि।
यसमा छन् त हाम्रो त्यहाँ छ खोर, त्यहाँ छ।
ए
त्यहाँ हाम्रो किन भन्दा यिनीहरू अलिक ग्रोथ भएन कि, जस्तै सानो हुनु भएन हो, त्यही भएर हामीले चाहिँ त्यहाँ छोडेर अनि यहाँ रुममै ल्याएको।
बढ्न पाएन, ठाउँ कन्जस्टेड भएर हो।
यहाँ ल्याएपछि साइज पनि ठुलो भयो, अन्डा पनि साइज ठुलो हुन्छ, खेल्न पाउँछ, रोग कम लाग्छ, अनि समस्या हुँदैन, मर्दैन।
ए ए अनि अन्डा सबै कहाँबाट ल्याउनु पहिला सुरुमा चाहिँ?
अन्डा होइन, हामीले अन्डा हामीले यहीँ चल्ला निकाल्छौँ।
यहीँ निकाल्ने अन्डा, यहीँ निकाल्ने
अन्डा पनि यहीँ छ, चल्ला पनि यहीँ निकाल्छौँ, ह्याचरी यहीँ छ।
होइन? त्यो त पछि भयो होला, सुरुमा चाहिँ
सुरुमा त हाम्रो उतै यहाँ नाला छ एउटा, हाम्रो दाइको साथीको ह्याचरी, उहाँले चाहिँ विभिन्न चल्लाहरू उत्पादन गर्ने, यहाँबाट पोखरा का उता बुटोलतिर पनि उहाँहरूले डेलिभरी गर्नुहुन्छ।
नालामा छ त्यो खालको।
नालामा छ उग्रचण्डी ह्याचरी भन्ने छ।
ए ए ए यो चाहिँ ह्याचिङ मेसिन।
यस्तो छ। यहाँ अन्डा क्रेट राख्ने, यसले आफै टेम्परेचरहरू मेन्टेन गर्छ क्या।
ए ह्याचिङ मेसिन।
यो अन्डा जस्तो चल्ला निकाल्ने भयो, अनि टेम्परेचर चाहिँ यहाँ हेर्नुपर्छ कति चाहिने कति के गर्ने यहाँ हुन्छ।
ए
अनि त्यहाँ तल हिटर हुन्छ, त्यसलाई पानी हाल्ने,
यसमा टेम्परेचर हेर्ने। ए
यसमा टेम्परेचर हेर्ने। अनि बत्ती 2 घन्टासम्म गयो भने केही भएन, 2 घन्टापछि चाहिँ जेनेरेटर स्टार्ट गरिहाल्नुपर्छ। 2 घन्टासम्म चाहिँ यसले बत्ती नगयो भने मेन्टेन गर्छ।
ए अँ
ह्याचिङ मेसिन होइन यो?
हजुर, 500वटा निस्किन्छ एक लटमा, 500वटा चल्ला।
ए क्रेटै राख्ने भित्र?
क्रेट, यसको क्रेट छुट्टै हुन्छ, ऊ यिनीहरू छैन, ए यिनीहरू होइन, त्यहाँ छ,
अनि आफै ह्याच भएर चल्ला आफै निस्किन्छ, निस्किने बित्तिकै हिँड्न थाल्छ चल्ला।
आफै निस्किन्छ ठ्याक्क, फुटफुट निस्किन्छ, अनि हामीले समात्ने।
ए खोलेर
कुन टाइममा गर्नुहुन्छ तपाईँले ह्याचिङहरू प्रायः?
हजुर,
ह्याचिङ गर्नु चाहिँ कुन टाइममा गर्नुहुन्छ?
ह्याचिङ गर्नु त अब यसको अब जहिले हामीले चल्ला निकाल्न चाहेपछि
त्यो जस्तो अब चला निकाल्ने बेला भएको छैन अहिले।
अब कोही 1-2 महिनापछि चाहिँ हुन्छ।
कुखुरा पनि थियो कि कालेजा मात्रै?
त्यो ह्याचिङ गर्ने प्लेट, ह्याचिङ गर्ने प्लेट छ त यहाँ त्यो क्रेट।
कुखुरा त्यस्तो गर्दैन। क्रेट
ए यसमा चाहिँ अन्डा राखेर त्यहाँ हाल्ने।
यसमा चाहिँ अन्डा यसरी राख्ने,
ए
यसरी राख्ने, अनि टक्क मिलाएर राख्ने, अनि त्यहाँ राख्यो भने आफै अनि आफै मेन्टेन गर्छ, आफै घुम्छ भित्र होइन मेसिन।
अर्को अन्डा पनि राखिदिनु छ।
अनि तातेपछि चाहिँ होइन 22 दिनको भित्रमा,
ठ्याक्कै यो कुखुराले ओथाएर निकाल्छ नि त्यही दिनमा, जस्तै यिनीहरूले 22 दिनमा निकाल्यो भने यो मेसिनले पनि ट्याक्कै 22 दिनमा निस्किन्छ।
22 दिनमा है कस्तो बनायो होला है।
ठ्याक्कै यसको टेम्परेचर यसले गर्छ।
त्यो टेम्परेचर मेन्टेन गरेर कति टेम्परेचर हुन्छ अरे?
ए
यसको 32 35 भन्दा माथि हुन्छ, 50 भन्दा मुनि, 50 जानु भएन।
50 जानु।
22 दिन लगाएपछि चट्ट चल्ला निकाल्छ।
त्यसपछि अहिले हामीले आफ्नै थाहा भयो स्पेसल ह्याचरिङ पनि हुन्छ, यस्तो फार्म पनि छ उहाँ पनि, त्यस यस्तै हो सेम।
त्यहाँ चाहिँ स्पेसल ह्याचरिङ मात्रै हुने हो, बट्टे पनि पाल्नु भएको छ मजाले।
बट्टै कालिज हाँस सेम यहीँकै हो, तर रिसोर्ट चाहिँ छैन, अरू सबै छ।
यिनीहरूलाई दाना पानी चाहिँ कस्तो 24 घन्टा दिइरहनु पर्ने हो?
24 घन्टा। कुखुरालाई चाहिँ अहिले हामीले बिहान दियो, अब अहिले अलिअलि दिने हो। सागपातहरू हाम्रो के छ अब यहाँको मेन हाम्रो यो दानामा फोकस भन्दा हामीले सागपात, अब हाम्रो सागहरू टन्नै छ, काउली काट्यो, काउलीको पात हुन्छ, सट्ट ल्यायो, हामीले अर्ग्यानिक हो नि त, हाम्रो औषधि हाल्दैनौँ, त्यो पात ल्याएर हालिदिन्छौँ, सबै खान्छ उनीहरूले। अनि दाना बट्टैले चाहिँ दाना हाल्नै पऱ्यो, त्यसलाई त अनिवार्य, त्यसलाई त दानै हाल्नुपर्छ।
कुखुराले त खाने हो, बट्टाले चाहिँ दानै हो है त्यो चाहिँ।
कालिजलाई र कुखुरालाई चाहिँ हामीले प्रायः घाँसै काटेर हाल्ने हो।
जस्तो अब 24 घन्टा दाना हाल्दाखेरि तिनीहरू दाना त थुप्रो जाने हो त है।
थुप्रो जान्छ नि, मान्छे भन्छ होइन बट्टै यति सानो छ के खान्छ होला भन्छन्, उनीहरूले जति कुखुराले खाँदैन।
जस्तो 300वटा यो बट्टै पाल्दाखेरि दाना दिनभरिमा कति चाहिँ जाँदो रहेछ, कति केजी जति?
दिनभरिमा 300वटालाई लगभग लगभग दिनभरिमा 5-7 केजी, 5-7 केजी जान्छ।
5-6 केजी दानाले जस 300जनालाई कभर गर्छ। ए
अनि रात दिन 24 घन्टा गरेर तपाईँको 15 किलो।
कुन नम्बरको दाना हुन्छ यिनीहरूलाई खुवाउने?
यिनीहरूलाई L3 सुरुमा चाहिँ B1, B0 सानो हुँदा B0, त्यसपछि B1, त्यसपछि L3।
LC. ए
अनि L3 खुवायो भने अनि अन्डा पार्न स्टार्ट गर्छ।
हो,
हजुर,
के के फाइदा गर्छ बट्टाबाट थाहा छ तपाईँलाई? बट्टाको मासु खाँदा
बट्टैले तपाईँको सुगरलाई पनि कन्ट्रोल कम गर्छ भन्छ होइन।
हो।
अनि त्यसपछि यसको अन्डाले अब मेन भनेको हिट गर्ने कि जाडोमा तपाईँको यसले चाहिँ स्वास्थ्यलाई एकदम कस्तो भने नर्म उ गर्ने, जाडोलाई अलिकति स्वास्थ्यलाई अलिक तातो गर्ने हो।
ए सुरु सुरुमा चाहिँ जस्तो तपाईँ जस्तो कृषकहरूले चाहिँ थुप्रो यस्तो बट्टैहरू पाल्नु भएको थियो होइन, पछि चाहिँ सायद के भएर हो, मार्केट नपाएर हो कि के भएर बट्टै पाल्न छोड्दै जानुभयो कि?
अब अहिले खै त्यो त अब खास अब यस्तो हो सर, हाम्रो कालिज पनि मान्छेहरूले छोडिसक्यो पाल्न।
तपाईँहरूको त फेरि यहाँ राम्रो छ गइरहेछ भन्नुहुन्छ
अहिले हाम्रो यहाँ कालिज मान्छेहरू आएर हामीले फर्काइदिन्छ कि छैन।
है।
अब मार्केटमा अब कस्तो छ भने मान्छेले के गर्छ भने एकैचोटि वात्तै कमाऊ, अब एकैचोटि घर बनाऊ जग्गा किनौँ भन्ने हुँदैन नि त। कस्तो भने एउटै तरकारी खेती सधैँ गऱ्यो भने तपाईँको रेट आइरहेको छ। अब यो वर्ष गऱ्यो, ए म त घाटा भयो बेचिदिन्छु विदेश जान्छु भन्यो भने त हुँदैन। जस्तो कि त्यसैलाई कन्टिन्यू गर्ने बढाउने त्यो कुन छ त नयाँ प्रविधि कुन छ, जसरी गोलभेडा कसरी उत्पादन गर्ने। अब कुखुरा पनि ल ब्रोइलर गएन लोकल पाल्नु पऱ्यो, लोकलको मार्केट कस्तो छ त्यो अनुसारले आफूले घाटा नहुने गरेर अब लट लट अब रेट आउने बेलामा हाम्रो नेपालमा तरकारी हुँदैन तपाईँको, अब इन्डियाबाट ल्याउनुपर्छ, कुखुराहरू इन्डियाबाट आउँछ। त्योभन्दा अब यस्तो सरकारको पनि अलिकति मिस्टेक छ। कस्तो छ भने एउटा आफ्नै देशको कृषकहरूलाई एउटा त्यो अनुसारको मेन्टेन गर्न सक्दैन, अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने अब छैन, विषादी इन्डियाबाट ल्याउँछ, त्यही औषधि यहाँ सस्तो हुन्छ, हामीले यहीँ उत्पादन गरेको महँगो हुन्छ क्या। अनि कृषकहरू पनि अलि मर्कामा पर्नुहुन्छ। हाम्रो यहाँ के छ भनेपछि मार्केट आफूसँगै छ, होटल आफ्नै, रिसोर्टहरू आफ्नै छ, कुखुरा पालन तरकारी गर्दा अब बाहिर किन्नै पर्छ भनेर यहीँको अर्ग्यानिक हामीले त्यसरी
कसरी दिनुहुन्छ प्रति गोटा यो अहिले यहाँ किन्न आउनुभयो भने?
हाम्रो बट्टै प्रति गोटा 150, लोकल भाले छानेर 2000, काली छानेर 2500, भालेको 1500 पोथी।
ए है, कति ग्रामसम्म हुँदो रहेछ यो भयो भने?
यो नेट मासु 150 ग्रामसम्म हुन्छ।
ए
हजुर, लोकल भाले 1.5 किलोसम्म हुन्छ नेट मासु।
यो सुप प्रायः जस्तो सुपको लागि नै प्रयोगमा आउँछ है, ढाड दुख्या सब निको हुन्छ यसले।
सुप एकदम सुपै खाने हो यसको। हजुर, अब एक दिन खाएर त के हुन्छ सर, यसको चाहिँ कस्तो भने हप्ताको 1-2 दिन अब मौसम हेरेर खानु पऱ्यो, गर्मीमै खायो खुल्ला, यसलाई जति खुल्ला गर्नु पऱ्यो।
जस पाल्नको लागि चाहिँ अलिक खुला ठाउँ चाहियो है, यो बस्तीको बिचमा भयो भने चाहिँ गाह्रो हुन्छ।
कुखुराहरू जे चिज पनि अलि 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 टाढै भएको राम्रो।
हस्, धन्यवाद हजुर, बट्टाको बारेमा जानकारी दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर।
आधुनिक नेपाल युट्युब च्यानल।